सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म। रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला लिएर सहकर्मी रश्मि कुँवर र म कृष्ण चन्द उपस्थित भएका छौँ। अबको करिब आधा घण्टा हामी तपाईँको साथमा हुनेछौँ।
रेडियो कार्यक्रम बोगटान दर्पण बोगटान फुट्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको हो। यो कार्यक्रम डोटी जिल्लामा रहेका 6वटा रेडियोहरू radio Doti, Triveni FM, Shaileshwari FM, Badikidar FM, smart FM र घण्टेश्वर एफएम मार्फत एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनु भएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। स्थानीय सरकारले गर्ने हरेक कार्य सम्पादन नागरिकको दैनिकीसँग जोडिएका हुन्छन्। एउटा नागरिकलाई सहज जीवनयापनका लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको आवश्यकता पर्दछ। नागरिकका यस्ता आवश्यकताहरूको सुनिश्चित गर्नु सरकारको दायित्व हो। बोगटान फुड्सिल गाउँपालिकाले गरिरहेका कार्य सम्पादन, विकास निर्माणका कार्यहरू, पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा भइरहेका प्रयास लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौँ।
यस कार्यक्रममा बोगटान फुट्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुको साथै जनप्रतिनिधि, कर्मचारी तथा सरकारवालाहरूसँग कुराकानी गर्दै आएका छौं। आज हामी कार्यक्रम बोगटान दर्पणको 18औं श्रृङ्खलामा छौं। यस श्रृङ्खलामा बोगटान फुट्सिल गाउँपालिकाका डाक्टर सञ्जित कुमार यादव र बोगटान फुट्सिल गाउँ कार्यपालिकाका सदस्य ममता रावलसँग कुराकानी गरेका छौं। यति बेला पालो भएको छ डाक्टर सञ्जित कुमार यादवसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानीको। सुनौ उहाँसँगको यो कुराकानी।
डाक्टर साहब, यहाँलाई स्वागत छ सर्वप्रथम।
धन्यवाद छ हजुरलाई। म डाक्टर सञ्जित कुमार यादव, घर चाहिँ सिराहा जिल्ला मिर्चिया नगरपालिका। यहाँ चाहिँ म हाल 3 वर्षदेखि कार्यरत छु बोगटान गाउँपालिका अन्तर्गत चौरा चौतरा स्वास्थ्य चौकीमा।
डाक्टर साहब, यहाँ कस्तो किसिमको बिरामीहरू उपचारका लागि आउँछ?
यहाँ चाहिँ सामान्य किसिमको बिरामीहरू आउँछ, तर यहाँको कमजोरी के छ भने बिरामीहरू खास गरेर रिपिटमा नआउने, फलोअपमा नआइदिने होइन, बिचबिचमा छोडिदिने। जस्तै ओपिडीको पूर्जाहरूमा लेखेको मेडिसिनहरू हुन्छ नि, जस्तै हामीलाई अर्को मेडिसिन चेन्ज गर्नुपर्ने हुन्छ, यो औषधिले भएन अर्को दिनुपर्ने हुन्छ, त्यस्तो कमजोरीहरू देखिया छन् कि। अर्कोचोटि आउँदाखेरि तपाईँको पूर्जा लिएरै आउँदैन, त हामीलाई थाहा हुँदैन त्यतिखेर, फेरि सुरुदेखि नै गर्नुपर्ने हुन्छ। फेरि सबैको प्रायःको त्यही प्रब्लम हुन्छ, रिपिटमा आउँदै आउँदैन, आए पनि औषधि डोज बमोजिम खाँदै खाँदैन, त्यो खान्छ कि खाँदैन थाहै हुँदैन। बढी चाहिँ अहिले यत्रो प्रगति गर्दा गर्दै यत्रो विकास गरिरहेछ सरकारबाट, स्थानीय तहदेखि लिएर सबै ठाउँमा यत्रो दक्ष जनशक्तिहरू पनि ल्याइदिए पनि मान्छेहरू चाहिँ विज्ञ भएको छैन, मान्छेहरूसम्म पुगेको छैन कि अहिलेसम्म कि स्वास्थ्यको सेवा कसरी लिने। तैपनि अहिले पनि मान्छेहरू पुरानै ढाँटमा अहिले पनि हिँडिरहेछ यहाँका मान्छेहरू। यहाँ चाहिँ
शिक्षाको अवस्था चाहिँ कम छ, यहाँको शिक्षा स्तर चाहिँ अलिक कम भयो भन्ने चाहिँ हो यहाँको।
स्वास्थ्यको बारेमा शिक्षा कसरी लिनुपर्ने हुन्छ स्वास्थ्यको, त्यो चाहिँ अवधारणा छैन सर। कि तपाईँहरूको अहिले पनि पुरानै ढाँटोमा गइरहेछ कि धेरै छन् पुरानोमा जाने होइन। यहाँ उपचार गर्न आउने पनि फलोअपमै आउँदै आउँदैन, अनि हामीलाई कसरी थाहा हुन्छ 2 दिन औषधि खाएर हुँदैन। कतिजनाको यस्तो पनि कन्सेप्ट छ कि यहाँ स्वास्थ्य चौकीमा फ्रीमा दिने औषधिहरू कामै गर्दैन भनेर सोच्छन्, त्यस्तो छन्। यहाँको औषधि नै खाँदैन, त्यस्तो त हाम्रो हुँदैन नि त। हामीले दिएको औषधि खानु पर्यो, फलोअपमा तपाईँ आउनु पर्यो, एकचोटि मात्रै दिएर हुँदैन। कतिजना के कन्सेप्ट हुन्छ अरू पनि कि डाक्टर सुई लगाइदिनु पर्यो, जुन पनि अब सामान्य बिमारी आए पनि सुई लगाइदिनु पर्यो, एकदम छिट्टो निको हुनु पर्यो। त्यस्तो हामीसँग जादु मन्त्र छैन सर। तपाईँलाई कुनै पनि औषधि काम गर्नको लागि टाइम लाग्छ, त्यसको रोल हुन्छ। एकाएक हाई पावरमा दिएर सुई दिएर निको बनाउन सक्दैन हामीले, हैन। एक दिन सुई लगाएर पनि हुँदैन, त्यसको डोज हुन्छ। फेरि पछि के हुन्छ, एन्टिबायोटिकहरू जुन हुन्छ नि त्यो पोइजन भन्दा पनि खतरनाक हार्मफुल हुन्छन् कि। आज लगाइदिए तपाईँलाई त्यो डोज बमोजिम खानु भएन भने पछि फेरि बल्झियो भने त्यो रोग लाग्यो भने तपाईँले त्यतिखेर एन्टिबायोटिक दिँदाखेरि कामै गर्दैन के, बुझ्नुभयो नि, त्यो कुरा हो। अनि त्यसमा चाहिँ तपाईँहरूको मान्छेहरू एक त डोज बमोजिम खाँदैन, रेस्टुरेन्ट भएर आउँछ, सब बाहिर बाहिर रङ गरेर आइरहेका हुन्छन्। हामी त त्यस्तो रङ गर्न मिल्दैन, हाम्रो त सेड्युल हुन्छ, गभर्मेन्टको सेड्युल अनुसार हिँड्नुपर्ने हुन्छ। हामी त यताउति गर्न मिल्दै मिल्दैन। त्यसमा बाहिर तपाईँ जथाभावी जस्तो गरे पनि हुन्छ, उनीहरू पूर्जाहरू दिया हुँदैन। त्यो कुराहरू खासमा।
यहाँका बिरामीहरूमा कस्ता किसिमका समस्याहरू चाहिँ देखा पर्ने गरेका छन्?
यहाँको मान्छेहरूलाई खास प्रब्लम भनेको बढीमा अहिले यहाँ देखिने बिरामी भनेको तपाईँको पाठेघरको इन्फेक्सनहरू हुने धेरै छन्। किनभने तपाईँहरूको मिन्सहरू हुँदाखेरि बढी केयर सेयर नगर्ने, मिन्सहरू हुँदाखेरि पनि रेस्ट नगर्ने, त्यही भएर पिआइडीहरू भन्छन् हाम्रोमा। तपाईँहरूको त अब त्यस्तै हुन्, त्यो समस्याहरू बढी लिएर आउँछन् होइन। पेट दुख्ने ग्यास्ट्रिकको प्रब्लम पनि बढी छन्। किनभने यहाँ म हेरिरहेको छु, यहाँ त प्रायः विद्यार्थीहरू पनि तपाईँ हेर्नु, विद्यार्थीहरूलाई पनि सागसब्जीहरू हरियो खानुहुन्न, तपाईँहरू तरकारीहरू पनि त्यति खानुहुन्न, त्यति ध्यान दिनुहुन्न स्वास्थ्यमा। बढी चाउमिन खाएको यहाँ हेर्छु म विद्यार्थीहरूलाई, भोकै बढी बस्दिन्छन्। यहाँ त्यस्तो समस्या ग्यास्ट्रिकको पनि धेरै देखिया छन्। अर्को तपाईँको दमको पनि धेरै देखिया छन् के सर, किनभने तपाईँहरू दाउरामा बढी खानासाना बनाउनुहुन्छ अनि दाउरामा तपाईँको भेन्टिलेटेडवाला पनि रुमहरू नभएर क्रोनिक इन्हेलेसनमा गइरहेका हुन्छन् होइन, त्यसको धुवाहरू, त्यसले गर्दा अस्थमाको पनि धेरै प्रब्लम देखिया छन्। अनि बिडी चुरोट पनि धेरै खान्छन् यहाँको मान्छे अरूभन्दा। अरूमा त अलिक सजग भएछ मान्छेहरूलाई, यहाँको मान्छे भएको छैन अहिलेसम्म। दारू पनि धेरै खाने, अल्कोहलको पनि प्रब्लम भएर अब सिरोसिस अफ लिभर भएर त्यस्तो त्यस्तो प्रब्लमहरू पनि लिएर धेरै आउँछन्।
डाक्टर साहबले भने जस्तो पाठेघरको समस्या हुने समस्या चाहिँ यहाँका इन्फेक्सन हुने समस्या चाहिँ छ भन्नुभएको छ।
इन्फेक्सन, त्यसमा
उहाँहरूको उपचार चाहिँ यहाँहरूले कसरी गरिराख्नु भएको छ?
पिआइडीमा सामान्य भएपछि हामीहरू एन्टिबायोटिक दिएर गरिरहेको छौँ होइन। हुन्छन् धेरै त इम्प्रुभ हुन्छन् होइन, एन्टिबायोटिकहरू खाएको मान्छेहरू राम्रै भइहाल्छन् होइन। अब जसको अब अपरेसनै गराउनु जस्तो झरेको छ पाठेघरहरू, तिनलाई बाहिर हाम्रो पालिकाबाट दिएका छन् सेवा सुविधाहरू, उनीहरूलाई फ्रीमै गराइदिन्छ। जस्तै अब त्यो एउटा हुन्छ कि सर्भाइकल क्यान्सर हुन्छ होइन, त्यसमा चाहिँ तपाईँको के हुन्छ भने त्यसको भिआई क्याम्पिङ गरेर होइन हेरिन्छ। त्यो 5 वर्ष 6 वर्ष पहिला पनि छुट्याउन सकिन्छ, यो डिजिज आइरहेछ कि छैन, क्यान्सरबाट बचाउन सकिन्छ भनेर। त्यस्तोमा पनि नआइदिने के मान्छेहरू, किन जानु पर्यो त्यहाँ, यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ। यहाँ चाहिँ अलिकता ल्याक अफ नलेज के छ, धेरै देखिरहेको छु मैले 3 वर्षदेखिको अनुभव मलाई त्यस्तो लागिरहेछ। ल्याक अफ अनुभव मतलब तपाईँ काउन्सिलै गर्न सक्नुहुन्न यहाँको मान्छेलाई, त्यो काउन्सिलिङ गर्ने मान्छे अलिक भइदियो त्यसमा अलिक कम देखिरहेको छु कि उनीहरूलाई कसरी गर्न सक्नुहुन्छ तपाईँहरू, यो सबै जनता नजिक पुगोस् मेरो विचारमा है।
डाक्टर साहबले भने जस्तो जो समस्या छ नि त यो पाठेघरको, यो नहुनलाई चाहिँ पहिला चाहिँ पूर्व सावधानी चाहिँ के अपनाउनु पर्छ?
जस्तै अब मिन्सहरू भएको बेलामा अलि सरसफाइमा बस्नु पर्यो। तपाईँहरूको अहिलेसम्म पनि गोठमै राखिराख्नु भएको छ, त्यो चाहिँ हुनु हुँदैन। मिन्स भनेको त सामान्य कुरा हो नि सर, हाम्रो फिजियोलोजिकल हो मिन्स हुनु, सिँगान बग्नु नाकबाट होइन, त्यो सब त पिसाब गर्नु दिशा गर्नु भएछ नि, त्यस्तै त मिन्स पनि हुनु। दिशा गरेको बेलामा तपाईँ के त्यस्तो किन बाहिर जानु भएन, यताउति किन गर्नु भएन त होइन। त्यस्तै मिन्स पनि हो, जस्तै दिशा गर्नुहुन्छ पिसाब गर्नुहुन्छ, त्यस्तै फिजियोलोजिकल मिन्स पनि त्यसलाई पनि सामान्य लिनुपर्ने हुन्छ, हाम्रै बडीको सामान्य हो त्यो कुराहरू। अनि अर्को कुरा रेस्ट गर्नुहुन्न कुनै पनि। अब महिलाहरू तपाईँहरूलाई बढी हेरिरहेको छ, मिन्स भएको बेलामा पनि काम गरिदिने यताउति गरिदिने, त्यस्तोमा के हुन्छ भने अलिक खोक्लो हुन्छ अङ्गहरू, त्यतिखेर कामहरू गऱ्यो भने इन्फेक्सन हुने चान्स धेरै हुन्छ।
अनि अर्को कुरा जोड्नु भएको छ यहाँले, दमको समस्या पनि देखियो भन्ने कुरा, यहाँका बिरामीहरूमा अलिक बढी दम ल्याएर आउनुहुन्छ भन्ने कुरा रह्यो। दमबाट बच्नका लागि चाहिँ के गर्नुपर्ने रहेछ?
सबभन्दा बढी त तपाईँको डस्टहरूबाट बच्नु पर्यो, धुलोहरूबाट, अनि चुरोट र बिडी यहाँको मान्छेहरू धेरै खान्छन्, त्योबाट पनि बच्नु पर्यो। मेन चाहिँ चुरोट र बिडीबाट बच्नु पर्यो। अर्को तपाईँहरू खाना जुन बनाउनुहुन्छ नि त्यसमा अलिक वेल भेन्टिलेटेड, मतलब हावादार खाले हुनु पर्यो होइन। हुन त दाउरामै पकाउनुहुन्छ बढी, दाउरामा नपकाउने हामी फोकस गर्छौँ होइन, माथिदेखि नै भनिरहेको हुन्छन् दाउरामा अब नपकाउने भनिरहेको छ, तर ठिक छ पैसाको कमी कमजोरले बनाउँछन् मान्छेहरू। दाउरामा बनाए पनि अब विभिन्न किसिमका चुलोहरू पनि अहिले आइरहेछ त, पालिकामा पनि दिइरहेछन्, सम्झाइरहेछन्, ट्रेनिङ दिइरहेछन्, त्यस्ता किसिमको एडभान्स किसिमको चुलोहरू बनाएर बनाउँदा पनि हुन्छन्। त्यसमा बढी फोकस गर्नुपर्ने हुन्छ।
बोगटान फुट्सेल गाउँपालिकाको स्वास्थ्यको अवस्थाको कुरा गर्ने हो भने डाक्टर साहब, यहाँ तपाईँ हुनुहुन्छ एकजना डाक्टर, कस्ता किसिमका सेवा चाहिँ प्रदान गरिराख्नु भएको छ तपाईँले चाहिँ यहाँका जनताहरूका लागि?
हेर्नु, डाक्टरको सेवाबाट हामीले जुन जस्तो स्रोत साधन छन्, जतिको पद छ होइन, उहाँहरू पालिकाबाट पनि अब सामान्य कुराहरू हुन्छन् त्यो दिइरहेका हुन्छन्, उहाँहरू पनि दिइरहेका हुन्छन्, माथिबाट पनि आइरहेका हुन्छन्। तर यहाँ बाटोघाटोको समस्याले कहिलेकाहीँ अब एकैचोटि त अब ल्याउन पनि सक्दैन सामानहरू होइन, धेरै मान्छेहरू आउँछन्, त्यो हिसाबले कहिलेकाहीँ कमी कमजोरी अलिकता भइहाल्छ। अहिले भौगोलिक हिसाबले पनि त्यस्तो वातावरणै हो, तर पनि हामी रिस्क लिएर पनि गरिरहेका हुन्छन् सर। क्या जुन नहुने काम हुन्छन् होइन, धेरै त्यसको लागि स्टडी पनि गर्नुपर्ने हुन्छन्। हामी त जस्ट एउटा मेडिकल अफिसर हो, हामी तपाईँलाई केही रिस्क लिएर केही काम गर्न सक्दैनौँ कि, किनभने रिस्क कतिखेर लिन्छ हामी पनि कि तपाईँलाई त्यति अब कुनै काम गरिरहेको छु, अब यति यो भएपछि तपाईँ 2 घन्टामा त्यहाँ पुग्नुपर्ने हुन्छन्, त्यस्तो बेलामा तपाईँलाई रिस्क लिने हो नि। यहाँ 10 घन्टा लाग्छ, 12 घन्टा लाग्छ, तपाईँलाई केही समस्या भयो भने त डक्टर फस्छ नि त। त्यस्तो अवस्थामा हामी धेरै रिस्क लिँदैनौँ, त्यही भएर बढी चाहिँ फोकस गर्छु उनीहरूलाई सामान्य चेक जाँच गर्ने, यहाँ नहुने खाले छ भने हामी रेफर गर्ने चान्समा हुन्छौँ कि। हाम्रो काम पनि हो मान्छेलाई सेवा सुविधा कसरी पुर्याइदिने, त्यस्तो हुन्छन्, कसैलाई बिगार्ने काम चाहिँ नगर्ने कि। जस्तै अब पिपिएच भएकै मान्छेहरू आउँछ होइन, उहाँहरूको त हुन त हायर सेन्टरमा पनि उनीहरूको डेथ हुन्छ, त्यो बेग्लै हुन्छ, त्यतिखेर तपाईँ केही मान्नुहुन्न, तर यहाँ भयो भने अलि अप्ठ्यारो हुन्छन् भनेर तर पनि हामी गरिरहेका हुन्छौँ। तर कतिचोटि पिपिएच भएको मान्छेहरूलाई हामीले धेरै राम्रोसँग म्यानेज गरिदिएका छौँ यहाँको मान्छेहरूलाई। अनि अब हाम्रो चाहिँ के हुन्छ, जुन पनि सेवा दिइरहेको छु नि योबाट यस्तो कम्प्लिकेसन आउन सक्छ, तपाईँ यो सेन्टरमा पुग्याउनको लागि 2 घन्टासम्म छ कि छैन बाटो, त्यो अनुसार काम गर्नुपर्छ क्या। बढी चाहिँ फोकस रेफरैतिर हो होइन, सामान्य चेक जाँच गरेर डिफरेन्सियल डायग्नोसिस गरेर यहाँ हुँदैन तपाईँ बाहिर जानु भनेर।
अनि जस्तो गर्भावस्था चाहिँ चेक गर्ने भन्ने हुन्छ, त्यो यहाँका जो गर्भवती महिलाहरू हुन्छन् उहाँहरूले फलो गर्नुहुन्छ कि गर्नुहुन्न, के छ डाक्टर साहब यसमा चाहिँ?
त्यसमा चाहिँ सर आजभोलि सरकारले पनि सुविधा दिएका छन्, उहाँहरू चाहिँ आउनुहुन्छ, किनभने नआएपछि त हाजिरी जस्तो हुन्छ, यहाँ एटेन्डेन्स जस्तो, एब्सेन्ट भएपछि उसले पैसा पाउँदैन, त्यही हिसाबले आउँछन् सर, प्रायः एएनसी चेकअप हुन्छन्।
कतिपयहरू घरमै डेलिभरी हुने अवस्था, जो सुत्केरी हुने अवस्था छ, त्यो चाहिँ छ कि छैन यहाँ बोगटान फुट्सेल गाउँपालिकामा, कति छ त्यो अवस्था चाहिँ?
त्यस्तो छैन अब सर, पहिला थियो होला, आजभोलि छैन सर। प्रायः मान्छेको सोच हुन्छ पुग्ने गरी आउने, तर अब यस्तो हुन्छ कि डेलिभरी भयो बेलामा के हुन्छ भने तल माथि गयो भने हिँड्यो पनि अहिले राम्रोसँग, अनि लेबर पेन भएर कसै कसैलाई बाटोमा हुन्छ, त्यो बेग्लै कुरा हो। तर त्यस्तो खाले अहिलेसम्म देखाएको छैन मैले, घरमै गराउने कोसिस पनि त्यति गर्दैन, आउने प्रयास गर्नुहुन्छ, बाटोमा कसै कसैलाई हुनसक्छ त्यो कुरा।
स्वास्थ्य केन्द्रहरूमा खोपको अवस्था के हो यहाँबाट होइन? खोपहरू पर्याप्त मात्राहरूमा पाउने अवस्था अथवा केही छुट्ने छ कि कस्तो छ खोपको मात्रा चाहिँ?
खोपको मात्रा पनि तपाईँको यहाँ छुट्ने हुँदैन सर, किनभने खोपहरूकोमा धेरै निगरानी हुन्छन्, स्टाफहरू पनि प्रशस्त दिया हुन्छन् खोपमा। खोपमा छुट्ने चान्स हुँदैन, उनीहरूलाई जसरी पनि फाइन्ड आउट गरिहालिन्छ। अनि मान्छेहरू पनि यहाँ खोप लगाउन चाहिँ आउनुहुन्छ, त्यस्तो खास छैन। खोपको बारेमा धेरैलाई थाहा छन् जस्तो लाग्छ मलाई, खोपहरू लिनुहुन्छ।
भिडियो एक्सरेको अवस्था पनि छ?
भिडियो एक्सरे दुईटा छन् होइन, ग्रामीण भनेर छ होइन, यहाँ सिस्टरहरू ट्रेनिङ गरेर आउनु भएको छ, उहाँहरू ग्रामीणमा एएनसी गर्ने जुन प्रेग्नेन्सी भन्नुभयो भने त्यसको जाँचहरू गर्ने होइन। अब जस्तै अब उल्टो बच्चा छ कि, यहाँ डेलिभरी हुने बेला छ कि नै, ट्विन्स छ कि, इक्टोपिक प्रेग्नेन्सी छ कि, अनि जस्तै अस्ति पनि इक्टोपिक भएको थियो, अनि अर्को हिजो अस्ति नै हेरेको थिएँ यहाँ सिस्टरले एउटा ऊ पनि भएको थियो, ब्लाइन्ड ओभम भन्ने हुन्छ नि, त्यस्तोहरू छुट्याएर हामी गरिदिन्छौँ।
डाक्टर साहब, जस्तो बिरामी भइसकेपछि यहाँका सर्वसाधारणहरू स्वास्थ्य संस्थामा प्राय कति दिन बिरामी भइसकेपछि आउँछन् अथवा बिरामी हुने बित्तिकै आइहाल्छन् कि?
होइन, यहाँ त अब 50% मान्छेहरू समयमा आउनुहुन्छ, तर धेरै 30-40% मान्छे भनौँ तिनीहरू आउँदैन, धेरै डिले आउँछ। अनि उनीहरू पनि अन्धविश्वासमा बढी लागेका हुन्छन् कि आउन चाहिँ 50% जति आउँदै आउँदैन कि तपाईँको आए पनि ढिले आउँछ। अनि धेरैजना त औषधि नै खाँदैन धेरै दिन, तपाईँको टाइम डोज बमोजिम औषधि पनि खाँदैन। जस्तै फिभर लाग्यो 5 दिन 7 दिनको डोज हुन्छ, 2 दिन खायो 2 दिन निको भएपछि भइहाल्यो, सकियो। भने अनि मान्छेको कन्सेप्ट चाहिँ मेनली हेरिरहेको छु यहाँको मान्छेलाई सुई लगाइदिनु पऱ्यो, बच्चालाई पनि लिएर आउँछ सुई लगाइदिनु पऱ्यो, डाक्टर साहब छिटो निको हुनु पऱ्यो भन्न खोजेको कि त्यस्तो हुँदैन। हामीसँग त्यस्तो छुमन्तर जादु चाहिँ त्यस्तो छैन कि तपाईँले यसो हेर्न बित्तिकै कुनै बिरामी लागेको छ भने यसरी हेर्न बित्तिकै चाहिँ निको हुँदैन क्या सर। त्यसको टाइम हुन्छ, इन्क्युबेसन पिरियड हुन्छ, इन्टरभल पिरियड हुन्छ, त्यसमा गएर न काम गर्छन्।
फ्रीमा दिने औषधिहरू छ, त्यो औषधिहरू चाहिँ यहाँ पाउने अवस्था के छ? बोगटानमा पाउँछन् सबै औषधिहरू?
प्रायः त औषधि भइरहेका हुन्छन्, तर अब मान्छेहरू बढी भएकोले कहिलेकाहीँ अब कम बढी हुने हुन्छन्, त्यो जहाँ पनि हुन्छन् सर, तर हुन्छन् प्रायः नै, त्योभन्दा बढी नै हुन्छन्। यहाँ पालिकाबाट पनि माथिबाट पनि औषधिहरू ल्याएर एक्स्ट्रा एक्स्ट्रा दिएकै हुन्छन् सर। तर अब मान्छेको सङ्ख्या पनि बढेका हुन्छन्, कहिलेकाहीँ कुनै कम बढी हुन सक्छ, त्यो बेग्लै कुरा हो, तर प्रायः हुन्छ नै भन्नु।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँको चाहिँ यहाँका नागरिकहरूलाई चाहिँ के सन्देश छ?
यहाँको नागरिकहरूलाई म यति भन्न चाहन्छु, तपाईँहरू समयमा आइदिनु पर्यो। हामीले जुन ओपिडीको पूर्जा दिएका हुन्छन् त्यो लिएर फेरि आउनु होला, फलोअपमा आइदिनु पर्यो, तब हामीलाई थाहा हुन्छ यो बिरामी यो अर्को बिरामी भयो कि अर्को मेडिसिन थप्नु पर्ने हुन्छन् कि अर्को ठाउँ जानुपर्छन् कि, त्यो बुझ्नको लागि पूर्जाहरू पनि लिएर आइदिनु पर्यो, समयमा आउनु पर्यो होइन। स्वास्थ्यको यहाँ जुन व्यवस्था गरेका छन् गभर्मेन्टले, अहिले चाहिँ हेर्नुहोस्, पहिला चाहिँ के थियो, ल करारमै थियो कर्मचारीहरू धेरै होइन, अहिले चाहिँ त गभर्मेन्टबाट लोकसेवाकै फुलफिल छ क्या। तपाईँको यो बोगटान गाउँपालिकाको कुरा गर्दाखेरि फुलफिल छन् कर्मी, के तिनीहरू नलेज नभएका हुन्, त्यत्रो फाइट गरेर आएको हुन्छन्, उनीहरूसँग सेवा लिने काम गर्नु के तपाईँहरूको जनताहरूलाई म त्यो त भन्न चाहन्छु कि उनीहरूलाई सेवा लिनु, उनीहरूलाई चलाउनु झन् राम्रो हुन्छ भन्न खोजेको, त्यति नै हो मेरोबाट।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा।
हुन्छ सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
यति बेला तपाईँले सुन्नुभयो बोगटान फुर्सिल गाउँपालिकाका डाक्टर सञ्जित कुमार यादवसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग बोगटान फुर्सिल गाउँपालिकाका सेवाग्राहीमा देखिने समस्या र उपचार विधि लगायतका विषयमा रहेर कुराकानी गरेका थियौँ। अब प्रस्तुत गर्दैछौँ बोगटान फुर्सिल गाउँ कार्यपालिका सदस्य ममता रावलसँग गरिएको यो कुराकानी।
सर्वप्रथम त यहाँलाई कार्यक्रम बोगटान दर्पणमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ निर्वाचित हुनुभएको, कार्यपालिकामा आउनुभएको 2 वर्ष भयो। यो बिचमा कसरी काम गरिराख्नु भएको छ, के के कामहरू गर्नुभयो?
हामी चाहिँ जनप्रतिनिधि भइसकेपछि चाहिँ हाम्रो समग्र बोटानको विकासका लागि चाहिँ हाम्रो बोटान गाउँपालिकामा रहेका विभिन्न समस्याहरू यसो अनुगमन गरेर समस्याहरू बुझेर चाहिँ त्यो समस्याको समाधान गर्नको लागि हामी खटिरहेका छौँ। जस्तै यहाँको विकासका पूर्वाधारहरूमा खानेपानी, स्वास्थ्य, शिक्षा, सडक लगायतका विभिन्न समस्याहरू यहाँ हाम्रो बोटान गाउँपालिकामा छन्। त्यसको चाहिँ समाधानको लागि चाहिँ हामी समग्र बोटान गाउँ कार्यपालिका टिम चाहिँ अगाडि बढेर लागिरहेका छौँ। यहाँको एकदम बोटान गाउँपालिका एकदम विकट गाउँपालिका भएको कारणले गर्दा पनि यहाँ चाहिँ थुप्रै विकासहरू गर्न बाँकी छ। यसमा चाहिँ हामी निरन्तर लागिरहेका छौँ।
यहाँका विभिन्न समस्याहरू छन् होइन, विपन्नका कुराहरू पनि छन्, दलितका कुरा, महिलाका कुरा, थुप्रै कामहरू गर्नुपर्ने छ। विशेष गरेर यी लक्षित वर्गहरूको क्षेत्रमा चाहिँ तपाईँहरूले कस्ता किसिमका चाहिँ कार्य गरिराख्नु भएको छ?
लक्षित वर्ग भन्नाले अब पिछडिएका महिला वर्ग अनि दलित अनि जनजाति पीडित वर्गहरूको लागि चाहिँ हामीले गाउँ कार्यपालिकाबाट चाहिँ छुट्टै शीर्षकमा चाहिँ रकम छुट्याएर तिनीहरूको प्रगतिको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरेर आइरहेका छौँ। विभिन्न सिपमूलक तालिमहरू अनि के अरे जनचेतनामूलक कार्यक्रमहरू र कसैलाई त्यस्तो समस्यामा परेका व्यक्तिहरूले अनुदानका कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
एकदमै सिपमूलक तालिमका कुराहरू पनि गर्नुभयो होइन, अब जनचेतनामूलक कार्यक्रमहरू गरेका कुरा गर्नुभयो। अहिलेसम्म कस्ता किसिमका सिपहरू दिनुभएको छ, सिकाउनु भएको छ, अनि जनचेतनाका रूपमा जो कार्यक्रमहरू गर्नुहुन्छ ती कस्ता किसिमका कार्यक्रमहरू चाहिँ भयो अहिलेसम्म?
जनचेतनाका कार्यक्रमहरू भन्नाले दलितको विषयमा चाहिँ दलितको लागि चाहिँ दलित वर्गहरूको लागि चाहिँ छुट्टै कार्यक्रमहरू राखेर चाहिँ जनचेतनाका कार्यक्रम गरिएको छ। अरू महिलाको लागि चाहिँ महिला विकासको लागि चाहिँ महिला सशक्तिकरण, लैङ्गिक हिंसा जस्ता विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरी चाहिँ अगाडि बढाइराखेका छौँ।
तपाईँ एउटा महिला हो, महिला भए हुनाले महिलाका समस्याहरू तपाईँलाई अझ बढी थाहा हुन्छ र उहाँहरूका समस्या बुझ्न तपाईँलाई सजिलो पनि हुन्छ। त्यसको लागि अब जो समस्याहरू उहाँहरूका छन् ती समस्याहरूलाई सम्बोधन गर्न कसरी चाहिँ काम गरिराख्नु भएको छ?
महिलाहरूको समस्या समाधान गर्न चाहिँ हामी अब म एउटा कार्यपालिका सदस्य भएको नाताले समग्र बोगटान गाउँपालिकाभरि नै महिलाका समस्याहरू बुझ्नुपर्ने हुन्छ र वडा सदस्य भएको कारणले आफ्नो वडामा भएका महिलाहरूको विषयमा चाहिँ टोल टोलमा गएर महिला दिदी बहिनीहरूसँग बसेर चाहिँ तपाईँहरूको समस्या के हो, तपाईँलाई चाहिँ आवश्यक कार्यक्रम के छ, आवश्यक योजनाहरू के छन् भनेर चाहिँ टोल टोलमा गएर हामी योजना छनौट गरेर ल्याउँछौँ र उनीहरूको समस्यालाई समाधान गर्न लागिरहेका छौँ।
तपाईँ वडामा हुँदाखेरि त्यो बजेट निर्माणको कुराहरू हुन्छ, बजेट बाँडफाँडका कुराहरू हुन्छ, त्यति बेला चाहिँ कसरी गर्नुहुन्छ त्यहाँ वडामा?
वडामा बजेट निर्माण गर्दाखेरि चाहिँ हाम्रो समग्र वडा टिम लगायत वडाको राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी सबै लगाएर चाहिँ हाम्रो बजेटको बारेमा चाहिँ कुन के अरे बाँडफाँड गर्नको लागि चाहिँ हामी के अरे त्यो हाम्रो वडामा चाहिँ त्यो छलफल गरिन्छ र त्यसमा चाहिँ मेरो भूमिका पनि रहन्छ। त्यसमा चाहिँ महिला शीर्षकमा चाहिँ रकम राख्नुपर्छ, महिलाको कार्यको महिलाहरू दिदीबहिनीहरूका समस्याहरूको लागि चाहिँ हामीले बजेट राख्नुपर्छ भन्ने विषयमा मेरो कुराहरू पनि सुनवाई हुन्छ र बाँकी चाहिँ अरू वडाका विभिन्न अरू योजनाहरूको बारेमा पनि समस्याहरू प्रत्येक टोलको चाहिँ यो समस्या छ, ती यो योजनालाई चाहिँ समेट्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो तपाईँहरू योजना छनौटका लागि जुन टोल स्तरीय रूपमा जानुहुन्छ त्यो बेला चाहिँ हामीहरूका यस्ता समस्याहरू छन्, हामीहरूलाई यस्तो किसिमको चाहिँ व्यवस्था गरिदिनु पर्यो भन्ने किसिमको महिलाहरूले अथवा यो अहिले जो बोल्न सक्दैन उहाँहरूले त्यसरी चाहिँ बोलेर खुलेर आउने क्रम चाहिँ बढ्यो कि बढेन अथवा के छ?
एकदमै त्यसमा चाहिँ धेरै फरक छ। पहिलाको र अहिलेकोमा महिला दिदीबहिनीहरू चाहिँ बोल्न सक्ने भएका छन्। त्यसमा चाहिँ हाम्रो यो के अरे जनप्रतिनिधिको सहभागिता र हामीले गरेका क्रियाकलापहरूमा चाहिँ उहाँहरू चाहिँ सधैँ अग्रसर भएर चाहिँ अगाडि बढिरहेका छन् महिला दिदीबहिनीहरू र त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि सपोर्ट गरिराखेको छ। समूह सङ्घ संस्थाले चाहिँ समूह समूह महिला दिदीबहिनीहरूलाई चाहिँ बढी सक्रिय गराएर चाहिँ उनीहरूको आम्दानीको स्रोतहरू अथवा उनीहरू महिला सशक्तिकरण चाहिँ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ सङ्घ संस्थाले पनि सहयोग गरिराखेको छ। प्लस हामीले पनि विभिन्न वडामा चाहिँ महिला सम्बन्धी कार्यक्रमहरू राखेर चाहिँ उहाँहरूको बानी व्यवहारलाई चाहिँ अगाडि बढाउनको निमित्त सक्रिय गरिराखेका छौँ।
तपाईँ कार्यपालिका सदस्य भए हुनाले अब कार्यपालिकामा चाहिँ तपाईँको सहभागिता कस्तो रहन्छ?
कार्यपालिका सदस्यहरू जसै महिला दिदीहरू हामी 4 जना छौँ र हामी कार्यपालिका सदस्यहरूमा चाहिँ म चाहिँ आफ्नो तर्फबाट भन्न चाहन्छु, शीर्षक कार्यपालिकामा चाहिँ शीर्षक के अरे बजेट विनियोजन गर्दाखेरि बजेट बाँडफाँड गर्दाखेरि चाहिँ अब कुरा हामीले भनेको कुरा पनि सुनवाई चाहिँ हुन्छ, नहुने होइन। हामीले पनि जस्तै अब अरू कार्यपालिका सदस्यहरूले चाहिँ प्रस्तुतिकरण गरेको बजेटमा चाहिँ त्यहाँ चाहिँ त्यो होइन, यो योजना पनि समेट्नुपर्छ, यहाँ यो के अरे यो योजनामा यति रकम राख्नुपर्छ भन्ने कुराहरू हामीले पनि गर्छौँ र सुनवाई जो हाम्रो पनि हुन्छ।
तपाईँहरूले बोलेका कुराहरू अन्य कार्यपालिका सदस्यज्यूहरूले जो निर्णायक भूमिकामा अझ त्यहाँ बढी देखिनुहुन्छ उहाँहरूले सुन्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ?
हजुर, सुन्छन्। अब कहिलेकाहीँ अब के हुन्छ भने अब हाम्रो अब छुट्टै अहिलेसम्म चाहिँ कार्यपालिका सदस्यहरूले चाहिँ अब छुट्टै योजना चाहिँ हामीले अब लिएका छैनौँ भनौँ। अब त्यसको चाहिँ अब बिस्तारै चाहिँ अब हामी छुट्टै योजनाहरू पनि ल्याउँछौँ हामी कार्यपालिका सदस्यहरूले चाहिँ आफ्नो वडा अथवा आफ्नो गाउँपालिकाबाट, र बाँकी अरू सबै कार्यपालिका टिमबाट चाहिँ योजनाहरू सम्बोधन गरिन्छन्। त्यसमा चाहिँ हाम्रो पनि योजना सम्बोधन हुनुपर्छ भन्ने कुरा राख्छौँ र त्यसमा चाहिँ जे होस् अलि सक्रिय भएर चाहिँ सबैले सुनिदिनुहुन्छ।
कार्यपालिकाले गर्ने निर्णयहरूमा कहिलेकाहीँ आफूलाई चित्त नबुझेको कुराहरूमा तपाईँ चाहिँ आफ्ना कुराहरू निर्धक्क रूपमा खुलेर बोल्न सक्नुहुन्छ कि हुन्न? त्यहाँ चाहिँ आफ्नो पनि कुरा सुनिनुपर्छ भन्ने किसिमको राख्नुहुन्छ कि राख्नुहुन्न, के छ?
हजुर, राख्छु म। त्यति मलाई चाहिँ त्यस्तो बोल्न अप्ठ्यारो त्यति केही पनि हुँदैन, किनकि अब 2 वर्ष भइसक्यो जनप्रतिनिधि भइसकेको। अब बिस्तारै चाहिँ बोल्ने क्रममा, हरेक क्रियाकलापहरू गर्ने क्रममा र सबै कुराहरू यहाँ यहाँ यसरी लाग्नुपर्छ भन्ने कुराहरू बिस्तारै बुझ्दै आएको हुनाले अहिले चाहिँ त्यस्तो बोल्नलाई समस्या हुँदैन। र म चाहिँ कार्यपालिकामा आफूले चित्त नबुझेको कुरा अथवा आफूलाई चित्त बुझेको कुरा यो कुरा हुनुपर्छ है भनेर चाहिँ म निर्धक्क साथ राख्न सक्छु।
जनप्रतिनिधि हुँदा चाहिँ अहिले कार्यपालिका सदस्य भएर काम गरिरहँदा अनुभव चाहिँ कस्तो किसिमको लिइराख्नु भएको छ?
एकदमै अनुभव चाहिँ मलाई पहिलाको भन्दा धेरै नै राम्रो अनुभव भए जस्तो लागिरहेछ, किनभने जनप्रतिनिधि भइसकेपछि एउटा घरायसी काम मात्रै नभएर जनताको सेवाको लागि र समग्र बोटानको विकासको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने भावना भइराखेको छ। यसमा चाहिँ पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। जस्तै अब बोल्ने कुराहरूमा अनि हाम्रो के अरे विभिन्न जस्तै हुन्छ नि सबै कुराहरू, अब के अरे यो भोटानको हकमा चाहिँ हाम्रो विकासको कुराहरूमा चाहिँ यहाँ यहाँ यो विकास गर्नुपर्छ, यहाँ यसरी लाग्नुपर्छ भनेर चाहिँ त्यो विषयमा जानकारी चाहिँ धेरै भइराखेको छ र अनुभवहरू चाहिँ बढ्दै गइराखेको छ भनौँ।
एकदमै हामी संवादको अन्त्यतिर पनि छौँ। खासमा जनप्रतिनिधि हुनु र आम व्यक्तिको रूपमा रहँदा चाहिँ कस्तो हुँदो रहेछ, यो फरक कति पाइँदो रहेछ यसमा?
अब जनप्रतिनिधि हुनु र अब आम चाहिँ साधारण जनता हुनुमा धेरै फरक छ, किनकि अब जनप्रतिनिधि भइसकेपछि धेरै कुराहरू सहनु पर्ने पनि हुन्छ। सबै जस्तै मानौँ अब सबैको चित्त बुझाउन सकिँदैन। हाम्रो समाजमा भएका अब सबै व्यक्तिगत अब भनौँ योजनाहरू अथवा व्यक्तिगत केही कार्यक्रमहरू चाहिँ समेट्न सकिन्न, किनभने अब हामीले चाहिँ सामाजिक सेवामा काम गर्नुपर्ने भएकोले सामाजिक बढीजसो सबैलाई समेट्ने गरी चाहिँ विकासहरू चाहिँ गर्नुपर्छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला सुन्नुभयो सहकर्मी किरण धामीले बोगटान फुट्सिल गाउँ कार्यपालिका सदस्य ममता रावलसँग गर्नुभएको कुराकानी। उहाँसँग कार्यपालिकाले गर्ने निर्णय प्रक्रिया, उहाँको सहभागिता, लक्षित वर्गका लागि उहाँहरूले गरिरहनु भएको प्रयास लगायतका विषयमा रहेर कुराकानी गरेका थियौं। श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ अथवा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने 6वटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ सहकर्मी रश्मि कुँवर र म कृष्ण चन्द बिदा हुन्छौँ। नमस्कार।